सेवा नमस्कार सम्पूर्णमा स्वागत छ हजुरहरूलाई झरना भ्लगमा। त्यो मैले भिडियो नबनाएको पनि लगभग 2 हप्ता जस्तो भएछ र आज चाहिँ सानो छोटो भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। साथीहरू, हजुरहरूलाई आजको भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। हाम्रो धरानमा के हुँदैछ र हाम्रो धरान कता जाँदैछ? आज पनि धरानको भानुचोकबाट हाम्रो समीर तामाङलाई गिरफ्तार गरिएको छ, पक्रिएको छ।
त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन।
यो भिडियो हेर्नुहोस्,
तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अथवा हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु।
यस्तो छ। आफ्नो देशमा बसेर एउटा नेपाली भएर नेपालमै जन्मेर नेपालमै बसेर यही माटोमा जन्मिएर यही माटोमा जिएका छौँ हामी। यही माटोको लागि, यही देशको लागि केही बोल्न नपाउने कस्तो कानुन हो?
आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनाले पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउनु खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ।
कसले बनायो यो कानुन?
आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ।
ल हेर्नुहोस् त, हेर्नुहोस् त, बोल्नै नपाउने, आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्नु नपाउने कसले बनाएको यो कानुन?
हो कि होइन?
ए बाबा, स्वतन्त्र तरिकाले बाँच्नु पाउनुपर्छ सबैले भनाइमा मात्र सीमित छ क्या, यो व्यवहारमा छैन।
भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज गर्न पाइँदैन, यसरी गर्न पाइँदैन।
ल हेर्नुहोस् त,
यहाँ देखिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ।
यस्तो हुन्छ। आज समीर तामाङलाई समाइयो र समीर तामाङलाई चाहिँ योभन्दा
3 दिन अगाडि नै पनि समात्नको लागि चाहिँ बसेको ठाउँमा जहाँनिर उहाँहरू बस्नु भएको थियो त्यहाँ चाहिँ छापा मारिएको थियो रे, हैन, पुलिसहरूले छापा मारेको थियो। त्यहाँबाट चाहिँ समीर भाग्न सफल हुनुभयो र आज चाहिँ उहाँले आफैले नै गिरफ्तार हुँदैछु भनेर बिहानै उहाँ चाहिँ फेसबुक लाइभमा नि आउनु भएको थियो। गिरफ्तार हुनुभयो र समातियो। उहाँले 3 दिन अगाडि कसरी भाग्न सफल हुनुभएको थियो त्यो पनि म तपाईँहरूलाई भिडियो देखाउने नै छु, हेर्नुहोला है त।
प्रहरीले लखेट्दाखेरि टिनमाथि हाम फाल्दै हिँड्नु भरे तपाईँलाई त्यस्तो केही भयो कि टिनमाथि हाम फालेको हो?
होइन, मेरो यो खुट्टा चाहिँ तपाईँको हाम्रो कसरी चाहिँ यो यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने भनेर हामीहरू चाहिँ तपाईँको मिटिङ बसिरहेको थियौँ।
खास के भएको रहेछ समीरजी?
त्यो बखतमा तपाईँको चाहिँ नि होटलमा चाहिँ हामीलाई तपाईँको चाहिँ नि पुलिसले आएर चाहिँ छापा मारे। त्यतिखेर हाम्रो दत्त कुमार लिम्बू, हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष, उहाँले चाहिँ बाहिर खैनी मार्नु निस्किनु भएको थिएछ। निस्केको बेलामा उहाँले त पक्रेर लगिहाल्नुभयो, कहाँ गयो कहाँ गयो भनेर हामी त यसो बसेको भरे त पुलिस बुरुर आइगयो होइन। अनि त्यो भइसकेपछि अब हामी त्यतिखेर अब हामीले त जनताको आवाज बोल्दै गरेर भने चाहिँ म त्यतिखेर भाग्न सफल भएँ होइन। मेरो खुट्टा म चाहिँ अब होटलबाट चाहिँ तपाईँको निस्केर भागेँ, छानामाथिबाट म भागेँ होइन।
कहाँदेखि कसरी भाग्नुभयो तपाईँ? छानामाथि जानुभयो?
यता तलबाट फलाँदाखेरि मेरो तपाईँको चाहिँ यो खुट्टा पनि तपाईँको मड्किरहेको पनि छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि के हो त भन्दा अब भाग्नेको लागि होइन, तर यति हो, अब यसरी नै तपाईँहरू पक्राउनै गर्ने हो भने अब खुल्लम खुल्ला तरिकाले हामीहरू तपाईँहरूलाई गिरफ्तार दिन्छौँ। कारण तपाईँहरूले देखिहाल्नु भएको छ, आम नागरिकले छर्लङ्गै तपाईँको 12 बजेको घाममा जतिकै छर्लङ्ग छ होइन। हामीले केही अपराधै गरेका छैनौँ, हामीले केही चिज गरेकै छैनौँ।
सुन्नुभयो त?
कस्तो कस्तो हुँदैछ र के के भएर छ हाम्रो धरानमा। र अर्को पनि म तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु। जो मान्छेलाई भ्रष्टाचारी चोर नेताहरूले चाहिँ परिचालित गरेको छ, परिचालन गरेको छ र उनलाई युज गरेको छ, त्यो मान्छेलाई यहाँ हेर्नुहोस्, यसरी चाहिँ सेक्युरिटी पुरै पुलिसहरूले सेपमा राखेर यसरी लगिरहेछ। यो कुनै मन्त्री त होइन होला। ल हेर्नुहोस् त, देख्नुभयो नि। यसरी चाहिँ उसलाई आज सुरक्षा दिएर अघि पछि पुलिस प्रशासनले यसरी चाहिँ सुरक्षा लाएर चाहिँ उसलाई हिँडाइरहँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? परिचालित व्यक्ति गलत या परिचालन व्यक्ति गलत? यो केही समय हो, केही दिन हो। आफूले जन्मिँदाखेरि लिएर आएको सासले त कति बेला र कहाँ कसरी धोका दिन्छ भने यो त उसलाई एउटा भाँडाकुटी जस्तो युज गरिरहेछ, चलाएको हो, युज गरेको हो। भोलि गएर यसको माग त केही होला, पुरा नगरेपछि हेर, जुन चाहिँ तैँले लाग्ने छुरा बनाएर हतियार बनाएको छस् नि, त्यही हतियारले तँतिर फर्केर तेरो गर्दन काट्न बाँकी राख्दैन। यो कुरा याद राख। तैँले अहिले जुन हतियारलाई चलाइरहेको छस् नि, त्यो हतियारले तेरो आफ्नै गर्दन काट्न सक्छ। तँहरूको भोलि गएर तँहरूको करतुत चाहिँ यसैले नै निकाल्ने हो। पाल्दै गर। एउटा भतुवा कुकुरलाई पालेर पालुन्जेलसम्म खाना मिठो मिठो मसिनो खाना दिउन्जेलसम्म मालिकको रक्षक बन्ने हो। जब त्यसको हेरचाह गर्न छोड, त्यसपछि तेरो कुकुरले त आफैलाई टोक्छ, बुझिस्? तँहरूले यो कुरा बुझिराख्नुपर्छ। बोल्दैखेरि गिरफ्तार गर्नुपर्ने, बोल्दैखेरि जेल चलानी गर्नुपर्ने, बोल्दैखेरि समातेर लानुपर्ने, अथवा बोल्दै नबोलिकन पनि घर घरमा खोजी खोजी एउटा स्वतन्त्र नागरिकले स्वतन्त्र जिउनु पाउनुपर्छ, बाँच्नु पाउनुपर्छ। स्वतन्त्र बाँच्नु पाउनु चाहिँ हाम्रो नागरिकको अधिकार हो भनेर वचनमा सीमित राख्ने अनि घर घरबाट खोजेर उठाएर लानुपर्ने कुन चाहिँ कानुनमा लेखेको छ? कहाँ लेखेको छ? कतिजनालाई लगेर सक्छस्? ल, हिजो लगिस् केही दिदीबहिनीहरूलाई र आज लगिस् समीर तामाङलाई र भोलि लग्लास् हामी सबैलाई। कतिजनालाई लगेर सक्छस्? तँ सरकारले चाहिँ सक्छस् भने दुईतर्फी राखेर छलफल गर र समन्वय गर, मेलमिलापमा लैजा। तँहरूको भलाइ र देशको भलाइ पनि त्यही नै छ।